नमस्कार, सम्पूर्ण च्यानलहरू बस्नुहुने हाम्रो दार्जिलिङ पहाडको चियाबारीको श्रमिक दाजुभाइ दिदीबहिनी आमाबाउ सबैलाई मेरो गोर्खे अभिनन्दन। र विशेष गरेर आज हामीले यो प्रत्येक चियाबारीहरूमा जिटिए चेयरम्यान पार्टी अध्यक्ष विनय तामाङज्यूको पहलमा जुन चाहिँ थर्मोमिटर ज्वरो नाप्ने जुन चाहिँ थर्मोमिटर उहाँहरूले पठाइदिनु भएको छ, त्योले लिएर आज हामी 87वटा चियाबारीमा घुमिरहेका छौँ। र यो आज विश्वभरि नै महामारीको यो रोग कोरोना भाइरस फैलिरहेको छ। यसले आज सबै विश्वमा सबैजना आतङ्कित भएकोमा आज दिल्लीको क्याबिनेटले एउटा नोटिफिकेसन जारी गरेको थियो, जुन चाहिँ अर्डर थियो कि बगानहरूमा चाहिँ 50% 50% मान्छेहरूलाई काम लगाउने जुन चाहिँ एउटा निर्देश जारी गरेको थियो, त्यसको हामीले घोर विरोध गरेको थियौँ। साथसाथै पश्चिम बङ्गाल सरकारले आजसम्म पनि नोटिफिकेसन पठाएको छैन। हामी त्यसको र जिटिएको हाम्रो लोकल बडी हाम्रो जिटिए छ यहाँनिर हाम्रो दार्जिलिङ पहाडमा, र जिटिएले नोटिफिकेसन दिएको छैन। त्यसको जो जबसम्म पश्चिम बङ्गाल सरकार र जिटिएले नोटिफिकेसन दिँदैन तबसम्म हामी बगानहरू खोल्दैनौँ भनेर हामीले अस्तिको दिन पनि प्रेस गरेको थियौँ। प्रेसको मार्फत हामीले सम्पूर्ण पहाडको चियाबारीहरूलाई जनाइसकेको छौँ। र आज हामी पश्चिम बङ्गाल सरकार मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि हामी धन्यवाद दिन्छौँ कि चियाबारीको श्रमिकहरूलाई पनि हामीलाई पनि जो श्रमिकहरू छ, हामी श्रमिकहरू कमानमा काम गर्छौँ, श्रमिकहरूलाई आज जुन बिमारीहरू हुन्छ भनेर उहाँले पश्चिम बङ्गालमा रहेको जतिवटा पनि गार्डनहरू छ, यो गार्डनहरू बन्द रहन्छ भनेर उहाँले भन्नुभयो। एकदमै हामी उहाँलाई पनि हृदयबाट धन्यवाद दिन्छौँ। साथसाथमै जिटिए चेयरम्यान अनित थापाज्यू अनि पार्टी अध्यक्ष विनय तामाङज्यूलाई पनि हामी एकदम बगानको पक्षबाट हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। किनभने आज उहाँहरूकै पहलमा आज यो 87वटा चियाबारी मात्रै नभएर तराई र डुवर्सको चियाबारीमा काम गर्ने 4.5 लाख श्रमिकहरूलाई पनि आज जोगाउनुको निम्ति उहाँहरूले मुख्यमन्त्री र हाम्रो पार्टीको अध्यक्ष महासचिव अनित थापाज्यू र हाम्रो विनय तामाङज्यूले जुन चाहिँ पहल गर्नुभयो, उहाँहरूलाई हामी एकदम डिटिपिएलको तर्फबाट अनि श्रमिक वर्गको तर्फबाट हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ। अनि सँगसँगै हामी राजु बिष्टज्यूलाई पनि यो पनि भन्छौँ, उहाँ एउटा सांसद, दार्जिलिङ पहाडको एउटा सांसद पनि हुनुहुन्छ। साथसाथै हामी निरज जिम्बा भाइलाई पनि हामी यहाँबाट भन्न चाहन्छौँ कि उहाँ पनि हाम्रो दार्जिलिङ पहाडको एमएलए हुनुहुन्छ उहाँ, र उहाँहरूको संसद क्षेत्र र एमएलए क्षेत्र यहाँ हो। तर उहाँहरू आज कुन चाहिँ जग्गामा बसिरहेछ, घरि क्यान्डल बजाउँदै गरेको देख्छु, घरि थाल ठटाउँदै गरेको देख्छु। यो त राम्रो भएन नि त। यो तपाईँहरूको एरियामा आएर तपाईँहरूले काम गर्नुपर्ने हो। भोलिको दिनमा राम्रो हुँदाखेरि त जो पनि आएर जे पनि गर्दा भयो। तर आज जुन चाहिँ सङ्कट आएको छ, जुन चाहिँ आज यो दुःख घडीमा आज तपाईँहरू यहाँनिर आएर काम गर्नुपर्ने हो। आज चिठी कसलाई चिठी लेख्यो भन्छ, कसलाई के लेख्यो भन्छ, त्यो सबै झुटो नाटक, यो आश्वासन, यो आँखा छल्ने काम तपाईँहरू नगर्नुहोस्। तपाईँहरू यदि फिल्डमा आएर काम गर्नु हुन्छ भने आउनुहोस्, हामी welcome गर्छौँ। तर आज तपाईँले आँखा छल्ने काम गरेर श्रमिकहरूलाई जुन चाहिँ दोहोरो नीति, जुन चाहिँ केन्द्र सरकारले जुन चाहिँ नीति अपनाएको छ कि श्रमिकहरू कमानमा काम गर्ने मान्छेहरूलाई चाहिँ रोक लाग्दैन, कमानमा काम गर्ने मान्छे चाहिँ मान्छे होइन। मैले अस्ति पनि भनेको थिएँ, भारत सरकार जसले जुन चाहिँ क्याबिनेटले पास गरे कि कमानमा बस्ने मान्छे मजदुरहरू चाहिँ कहाँको हो त, हामी भारतवर्षको होइनौँ, यसको जवाब दिएको हुनुपर्छ हामीले भनेको थियौँ। र सांसद राजु बिष्टज्यूलाई हामी भन्न चाहन्छौँ कि तपाईँले यो अर्डरलाई आजसम्म किन चाहिँ तपाईँले विथड्र गर्नु सक्नु भएको छैन? किनभने तपाईँको गभर्मेन्ट छ, तपाईँकै सबै कुरो चल्छ त दिल्लीमा। म यो गरेर ल्याउँछु, मिनिमम वेज ल्याउँछु, कुनै के ल्याउँछु भनेर धाक पिटी हिँड्नुहुन्थ्यो आजसम्म। आजसम्म त्यो पनि केही ल्याउनु भएको छैन। तर आज यो सङ्कटको समयमा, दुःखको समयमा पनि तपाईँ यहाँ नआउनु, योदेखिको दुर्भाग्यजनक चाहिँ के हो हाम्रो लागि? र तपाईँलाई भोट हालेर जिताएर, यत्रो मान्छेले भोट हालेर जिताएर पठाएको आज यही हो, यही दिन देख्नुको लागि चाहिँ हामीले तपाईँलाई भोट हालेको हो। र त्यो कारणले गर्दामा जुन चाहिँ अर्डर निकालेको छ यसलाई चाहिँ यथाशीघ्रै तपाईँले यसलाई खारेज गर्नु लाउनु पर्ने हो नि त। तर आज खोइ तपाईँको काम, खोइ के गर्नु हुँदैछ तपाईँले? आज बोल्नु हुँदैन त यसको विरोधमा, बोल्नु सक्नुपर्छ, किनभने राम्रो र नराम्रो छुट्याउनु सक्नुपर्छ। र दिल्लीमा बसेर यहाँनिर के हुँदैछ, कसो हुँदैछ, यो ग्राउन्डमा के हुँदैछ, आज श्रमिक कुन कुन अवस्था छ, यसको लागि चाहिँ तपाईँहरू तत्पर भएको हुनुपर्ने हो। तर आज त्यस्तो प्रकारले आज दियो बाल्दाखेरि यो बिमार नहुने यो होइन नि त। त्यो कारणले गर्दामा जुन चाहिँ कानुनहरू, दुई खालको कानुनहरू निकाल्नु भएको छ, यो कानुनहरू हामी मान्दैनौँ भनेर अस्ति पनि भनेको थियौँ र आज पनि भन्छौँ। त्यो कारणले गर्दामा आज जति पनि हामी चियाबारीमा डुल्दैछौँ र चियाबारीमा गएर हामी आज मेडिकल स्टाफ साथसाथै यहाँको म्यानेजमेन्टहरूसँग भेटेर आज म्यानेजरहरूलाई पनि हामीले भन्दैछौँ कि लकडाउन पिरियडको खर्च तलबहरू पनि के हुँदैछ, आज हामी प्रत्येक बगान बगानमा गएर आज हामीले खोज्दैछौँ। किन भन्दाखेरि हामी ट्रेड युनियन गर्छौँ, ट्रेड युनियन गरेपछि हाम्रो श्रमिकहरूको दुःख सुखमा हामी अगाडि गएर खोज्ने चाहिँ हाम्रो धर्म हो भनेर हामीले पहिलाबाट भन्दैछौँ। त्यो कारणले गर्दामा जुन चाहिँ आज थर्मोमिटर पठाइदिनु भएको छ जिटिए चेयरम्यान पार्टी अध्यक्ष विनय तामाङज्यूलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ र बङ्गालभरिको चियाबारीहरू बन्द गरेर राख्नुपर्छ, यो बगानहरू खोल्दैन भनेर जुन चाहिँ मुख्यमन्त्रीले घोषणा गर्नुभयो, हामी बङ्गालको मुख्यमन्त्रीलाई पनि हामी हृदयबाटै धन्यवाद दिन्छौँ। धन्यवाद।
र विशेष हामी यो च्यानल मार्फत यो जानकारी गरिरहेका छौँ। र विशेष अहिले विश्व नै एउटा महामारी, कोरोनाको महामारीले गर्दाखेरि जुन प्रकारले लकडाउनको स्थितिमा हामी सबै गइरहेका छौँ र यो स्थितिमा विशेष गरी हामीले यो कोरोना भाइरस विषय लिएर जागरुकता गराउँदै जाँदाखेरि हामीलाई धेरैवटा कुरोको अभावहरू भएकोले गर्दाखेरि विशेष गरी अहिले फिलहाल दार्जिलिङमा यो थर्मल स्क्यानर मेसिन जो छ यसको एकदमै क्राइसिस भएकोले गर्दा अहिले फिलहाल हामीलाई सम्माननीय जिटिए अध्यक्ष अनि पार्टी अध्यक्ष सम्माननीय विनय तामाङज्यूको पहलमा दार्जिलिङका जति पनि चियाबारीहरूमा जुन प्रकारले यो थर्मल स्क्यानर मिसन पठाएर सम्पूर्ण चियाबारीको श्रमिकहरूलाई, जनताहरूलाई यो मेसिनद्वारा केही स्वास्थ्य विषयमा जानकारी पाउनु हेतु उहाँहरूले यो बन्दोबस्त गरिदिनु भएको छ। र यसैलाई बाँड्ने क्रममा हिजोदेखि हामी सम्पूर्ण चियाबारीमा क्रमैले हामी गार्डनको म्यानेजमेन्ट अनि मेडिकल स्टाफलाई लिएर उहाँहरूको हातमा हामी यो हस्तान्तरण गर्ने कामहरू गरिरहेका छौँ। र हिजो हामी सम्पूर्ण 12-13वटा गार्डनमा दिइसक्यौँ र आज हामी यो रिसियाट ब्लुमफिल्ड समष्टि अन्तर्गत रिसियाट चिया बगानमा आएका छौँ र यहाँ पनि अहिले भर्खरै म्यानेजर साथै मेडिकल इन्चार्जको हातमा हामी यो सुम्पिदिएका छौँ। र यसरी नै हामी सम्पूर्ण दार्जिलिङको जति पनि चिया बगानहरू छन् सम्पूर्ण चिया बगानमा हामी यसरी नै दिनदिनै हामी यो बाँड्दै जान्छौँ र अहिले हामी यहाँदेखि चुङथुङ म्यारेबुङ हुँदै जान्छौँ अनि भोलि पनि हामी यो निरन्तर बाँड्नेछौँ। र जति पनि हाम्रो यो म्यानेजमेन्टहरूलाई पनि अनि मेडिकल स्टाफलाई पनि हामी अनुरोध गर्छौँ कि यो मेसिनद्वारा तपाईँहरूले पनि सही प्रकारले गार्डनमा जति पनि यस्तो कुनै पनि यो एउटा सिम्टम देखा पर्यो भने तपाईँहरूले दया गरेर यो मेसिनद्वारा जाँच गरेर अनि यो मेसिनमा एउटा जुन फिभर सो गरेको हुन्छ त्यसलाई तपाईँले त्योभन्दा बेसी आयो भने तपाईँले डिस्ट्रिक्ट हस्पिटलतिर तपाईँले लाने प्रबन्ध गरिदिनुहोस् भन्दै र सम्पूर्ण दार्जिलिङका जति पनि चियाबारी छन् सबैले नै यो घरभित्र बस्ने जुन चाहिँ अहिले हाम्रो अन्तमा हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको पक्षबाट सबैलाई अपिल पनि गर्न चाहन्छौँ कि हामी यो महामारीमा पनि हामीले आफ्नो ज्यानको रिस्क लिएर हामी सम्पूर्ण गार्डनवासी जनसाधारणलाई हामी यो जुन चाहिँ मेडिकल फेसिलिटीहरू लिएर हामी गाउँ गाउँ कमान कमान जाने जुन चाहिँ हामीले रिस्क लिएर गएका छौँ। र कृपया तपाईँहरूले चाहिँ यो लकडाउनको पिरियडमा सबैजनाले आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर सबैजना घरभित्र नै बसिदिने यो हाम्रो सम्पूर्ण डिडिपिएलयुको पक्षबाट आह्वान पनि गर्दछौँ। धन्यवाद।